नमस्ते दर्शकवृन्द, हेलो वेब 24 को यस सोझो प्रसारणमा यहाँ सम्पूर्णलाई स्वागत जनाउन चाहन्छौँ। र आज विशेष रूपले हामी सोमबारे गोरुबथानको विशेष विशेष ठाउँहरूको भ्रमणमा हामी छौँ र आज यस ठाउँबाट आज 20 मे 2024 सोमबारको दिन आगामी 23 मई 2024 को दिन हुने बुद्ध पूर्णिमा यो पर्वलाई लिएर हामी गोरुबथान सोमबारे बजार, अन्य गोरुबथानका विभिन्न ठाउँहरूको गुम्बामा भ्रमण गर्दै आगामी आउने यो 23 तारिक हुने बुद्ध पूर्णिमा यानि कि बुद्ध जयन्तीको तयारीको विषयमा प्री बुद्ध पूर्णिमाको यो सोझो प्रसारणमा हामी छौँ। र अहिलेभरि चाहिँ हामी यस समय हामी आइपुग्छौँ गोरुबथान सोमबारे बजारमा स्थित यो कर्मा ड्रुप ग्याल्सिङ गुम्बामा यस समय हामी उभिरहेका छौँ र यहाँबाट पनि हामी तपाईँहरू समक्ष बात गरिरहेका छौँ। र आगामी 23 मई 2024 को दिन हुने यो 2025 28औँ बुद्ध जयन्तीको तयारीको विषय लिएर हामी उपस्थित छौँ। र अब हामी सोझै यहाँ यस गुम्बाका यानि कि कर्मा ड्रुप ग्याल्सिङ गुम्बाको यहाँ यस पूजा कमिटीका सचिव, सभापतिहरूसँग बात गर्ने प्रयास गर्नेछौँ र हजुरहरूलाई फेरि पनि हामी जानकारी गराइरहेका छौँ। हेलो वेब 24 द्वारा हामी यो प्री बुद्ध जयन्तीको यो जस एउटा चाड छ, बुद्ध धर्मको जुन एउटा महान चाड बुद्ध जयन्ती, जो बुद्ध भगवान बुद्धको जन्म जयन्तीलाई जब मनाइन्छ र गोरुबथानको विभिन्न ठाउँहरूमा जहाँ गुम्बाहरू बनिएको छ, त्यहाँ गुम्बा बुद्ध जयन्तीको उपलक्ष्यमा धेरै ठुलो पूजा हुने गर्दछ र त्यसै पूजाको क्रममा हामी अहिले उपस्थित छौँ। जुन स्क्रिनमा तपाईँले देखिरहनु भएको छ, सोमबारे बजार गोरुबथानको स्थित यो कर्मा ड्रुप ग्याल्सिङ गुम्बामा छौँ, जहाँ 2025 78औँ बुद्ध जयन्ती आगामी 23 मईको दिन पालन हुनेछ र त्यसको तयारी कस्तो चलिरहेको छ र के के कार्यक्रम हुन्छ बुद्ध जयन्तीको दिन, त्यो विषयमा तपाईँहरूलाई हामी जानकारी दिनेछौँ। र यस घडी हामी गुम्बा परिसरभित्र प्रवेश गरिसकेका छौँ र यहाँ बुद्ध धर्मका गुरुहरूले आफ्नो धर्मअनुसार है उहाँहरूले पूजा गरिरहेका छन् र जानकारी पाइसकेका छौँ कि हामीले कि 19 तारिकदेखि नै यस गुम्बामा पूजाको सुरुवात भएको छ र 23 मईको दिन चाहिँ एउटा भव्य रूपमा पूजा गरिने आयोजक समितिले हामीलाई जानकारी गराइसक्नु भएको छ। र यस समय तपाईँहरूले स्क्रिनमा देखिरहनु भएको छ, बौद्ध धर्मका गुरुहरूले आफ्नो धर्मअनुसार पूजा गरिरहेका छन् र हिजोदेखि यानि कि 19 मईदेखि सुरु भएको यो पूजामा अहिले यो मध्य दिनको पाठ पनि पढिरहेको तपाईँहरूलाई हामी जानकारी गराइरहेका छौँ। गोरुबथानमा हाम्रो देश जहाँ विभिन्न धर्म र विभिन्न जाति, विभिन्न सांस्कृतिकका मानिसहरू बसोबास गर्दछ र त्यसमध्ये बौद्ध धर्म एउटा यस्तो धर्म हो जसले एउटा अहिंसाको एउटा पाठ पनि पढाउने गर्दछ र बौद्ध धर्मले धेरै कुरोहरू एउटा जीवनमा, एउटा व्यक्तिको जीवनमा बौद्ध धर्मका जुन ग्रन्थ, जुन एउटा धर्मका धर्म मौलीहरूले या बौद्ध धर्मका जति पनि पुस्तकहरू हुन्छ, त्यसले हाम्रो एउटा मानव जीवनमा धेरै कुरोहरूको शिक्षा र ज्ञान पनि दिइरहेको हुन्छ। र आज विशेष रूपले हामी यो प्री बुद्ध जयन्तीको उपलक्ष्यमा हामी सोमबारे बजारको, गोरुबथान सोमबारे बजार स्थित यो कर्मा ड्रुप ग्याल्सिङ गुम्बामा उपस्थित छौँ, जहाँबाट तपाईँहरूले हेलो वेब 24 च्यानलद्वारा हेरिरहनु भएको छ। र आगामी 23 मई 2024 मा 2568औँ बुद्ध जयन्तीको पालन हुनेछ।
र दर्शकवृन्द, हामीले तपाईँलाई भनेको थियौँ कि साथै आगामी 23 मे 2024को दिन 2568औँ बुद्ध जयन्तीको पालन हुनेछ र यस समय हामी समक्ष हुनुहुन्छ कर्मा ड्रुपग्युड्लिङ गुम्बा सोम्बारे बजारका यस पूजा कमिटीका सचिव प्रमिला लामा हामी समक्ष छ र उहाँसँग केही कुराकानी गर्छौँ। सर्वप्रथम दिदी, तपाईँलाई स्वागत छ च्यानलमा।
धन्यवाद।
विशेष रूपले तपाईँ एउटा सचिवको एउटा पद सम्हालिरहनु भएको छ र आगामी 23 मईको दिन यस गुम्बामा पनि बुद्ध जयन्ती प्रत्येक वर्ष झैँ यस वर्ष पनि बुद्ध जयन्तीलाई भव्य रूपमा मनाइनेछ। त्यसको विषयमा, कार्यक्रमको विषयमा अलिकति हाम्रो दर्शकहरूलाई जानकारी गराइदिनुहोस्।
यस कर्मा ड्रुपग्युड्लिङ गुम्बा सोम्बारे बजार गोरुबथान। यहाँ यसपालि पनि सधैँ झैँ भव्य रूपले मनाउने हामीले जमर्को कसेको छ। तर अहिले यो वर्ष जति हामीले गर्नुलाई जमर्को कस्दैछ, तर पहिलाको भन्दा पनि अझै यसपालि चाहिँ हाम्रो प्रेसिडेन्ट पनि नयाँ चुनाव भएको छ। उहाँ चाहिँ हुनुहुन्छ नरेश योन्जन। उहाँ अहिले वर्तमानमा चाहिँ, अहिले मतलब अहिले चाहिँ अफिसको काम लिएर गएको छ, उहाँ अफिस जानुभएको छ है। उहाँको ठुलै अफिसरहरू आउने रहेछ र त्योमा बिजी छ। यसकारण चाहिँ उहाँको अगुवाईमा चाहिँ सदाभन्दा चाहिँ योपालि भव्य रूपले नै मनाउनेवाला छ।
विशेष रूप दिदी, यो 23 तारिक जुन चाहिँ पूजा त हामीले सुनेको छौँ, पूजा हिजोदेखि नै पूजा सुरु भएको छ। र विशेष रूपमा 23 तारिकको कार्यक्रमको विषयमा अलिकति जानकारी गराइदिनुहोस्। 23 तारिक के के हुनेछ र कति बजेदेखि पाठहरू हुनेछ, बुम पाठ कति हुनेछ, वङ कति बजे थापिन्छ, गुरुको आउने, त्यसको विषयमा भन्नुहोस्।
यो 23 तारिक भगवान् बुद्धको जन्म जयन्तीको लागि चाहिँ हामीले यो 19 तारिक हिजोदेखिको नै हाम्रो बुम पाठ धर्मग्रन्थ है उहाँ सुरु भइसकेको छ, सुरु भइरहेको छ। यसको लागि चाहिँ पठन पाठन गर्ने जति पनि लामा गुरुहरू चाहिँ हामीले लाभा गुम्बाबाट चाहिँ सधैँ झैँ आउनु भएको छ। अहिले चाहिँ अरू सानो सानो लामाहरू अनि हाम्रो गुम्बाको धर्म गुरु लगायत उहाँबाट आउनुभएको लामाहरू यस्तै 10 जनाले अहिले बुम पठन पाठन भइरहेछ। र यसै क्रममा 19 तारिक, 19, 20, 21मा चाहिँ बुम पाठ गरेर 22 तारिकको दिन चाहिँ हामीले यो एउटा हाम्रो यो गुम्बामा एउटा डोल्मा तारा भन्छ, डोल्मा देवीको सङ्घ पनि छ। र डोल्माको पनि 22 तारिकको चाहिँ बिहानदेखि 12 बजीसम्म चाहिँ डोल्माको पूजा हुनेछ। त्यस बादमा चाहिँ 23 तारिकको लागि चाहिँ यो बुम जुन चाहिँ किताब भगवान् बुद्धको जुन चाहिँ धर्मग्रन्थ हुन्छ, उहाँ चाहिँ शिरमा बोकेर नगर परिक्रमा गर्नुको लागि चाहिँ 22 तारिकको चाहिँ आफ्टरनुनदेखि चाहिँ सब चाहिँ तयारीमा हुनेछ।
परिक्रमा चाहिँ कहाँ कहाँ गरिन्छ?
परिक्रमा यहाँबाट गएर सोमबारे बजार है, त्यहाँबाट सिधै धर्मशाला, त्यहाँदेखि मालबस्ती, बिडिओ ब्लक अफिसदेखि चाहिँ फर्काउनुहुन्छ, फर्किन्छ।
र विशेष 23 तारिकको कार्यक्रमको विषयमा अलिकति जानकारी।
त्यहाँबाट फर्केर उहाँ जति पनि धर्म ग्रन्थहरू बोकेर उहाँहरू आफ्नो गुम्बामा आइपुग्नुहुन्छ। त्यसपछि उहाँले है गरम हुन यस्तो ठन्डाहरू यस्तो के के गरेर एकछिन रेस्ट गरेर चाहिँ उहाँले त्यो दिनको भगवान् बुद्धको शुभ जन्म जयन्तीको उपलक्ष्यमा उहाँहरू सबैले भोजनहरू हामीले एकदम राम्रोसँगले तयारी गरेको हुन्छ र भोजन सोजन उहाँहरूले ग्रहण गरिसकेर चाहिँ उहाँलाई एउटा हाम्रो लाभा गुम्बाबाट ठुलो रिम्पोछे आउनुहुन्छ। उहाँले जति पनि भक्तजनलाई चाहिँ आयुको अभिषेक उहाँले दिनुहुन्छ। त्यसपछि उहाँलाई छोप वितरण, प्रसाद वितरण गरेर चाहिँ उहाँ आफ्नो आफ्नो गन्तव्यतिर लाग्नुहुन्छ। हजुर।
विशेष वङ पनि 23 तारिक नै हुन्छ?
हजुर, वङ पनि 23 तारिक नै हुन्छ।
र यसरी जानकारी साथै हाम्रो दर्शकहरूलाई तपाईँले आज यस आगामी 23 तारिक हुने बुद्ध जयन्तीको जुन कार्यक्रम थियो यस गुम्बाबाट र 22 र 23 एउटा मुख्य रहेछ, त्यसमा जानकारी दिनुभयो, त्यसको निम्ति धन्यवाद छ दिदी तपाईँलाई।
हस्।
र विशेष रूपले दर्शकवृन्द, हामीले जानकारी पाइसकेका छौँ। यहाँ सचिव, यस गुम्बाका, यस पूजा कमिटीका सचिव श्रीमती प्रमिला लामा हुनुहुन्थ्यो। उहाँसँग हामीले कुराकानी गऱ्यौँ र 22 तारिकको दिनदेखि, यानि कि 19 तारिकदेखि यो बुमपाठ सुरु भइसकेको थियो भने 19, 20, 21 3 दिन बुमपाठ गरिन्छ। त्यसपछि 22 तारिकको दिन बुमलाई लिएर परिक्रमा गरिन्छ, जसद्वारा चाहिँ जति पनि आफ्नो क्षेत्रमा भएका मानिसहरूले आफ्नो जीवनमा एउटा धर्मको निम्ति या आफ्नो पापहरूलाई मुक्तिको निम्ति उहाँहरूले जब बुम परिक्रमा गरिन्छ, त्यहाँ आएर उनीहरूले तपाईँहरूले आफ्नो पाप कटौती या आफ्नो जीवनमा प्रसाद भनौँ या एउटा जीवनमा एउटा ईश्वरको एउटा आशीर्वादको निम्ति त्यो बुम परिक्रमामा तपाईँहरूले आएर आफ्नो सहभागिता पनि जनाउन सक्नुहुनेछ। र 23 तारिकको दिन विशेष रूपले रिम्पोछे लाभा गुम्बाबाट रिम्पोछेको पनि आगमन हुनेछ र रिम्पोछेको द्वारा नै यहाँ वाङ वितरण पनि हुने जानकारी गराइसक्नु भएको छ दर्शकवृन्द। र अहिले हामी सोमबारे बजार, गोरुबथान स्थित सोमबारे बजारको यो कर्म ड्रुपग्युड्लिङ गुम्बामा छौँ, जहाँबाट हामीले तपाईँलाई प्री बुद्ध जयन्तीको यस कार्यक्रमबाट सोझो प्रसारण तपाईँलाई दिइरहेको छौँ। र यसै कार्यक्रममा फेरि अघि हामी अघि गएर अन्य अन्य गोरुबथानको यो अन्य अन्य गुम्बाहरूमा गएर पनि तपाईँलाई त्यहाँको अपडेट पनि दिनेछौँ। र केही समयपछि हामी अम्बियोकबाट पनि तपाईँहरूलाई यस आगामी 23 मेको दिन हुने बुद्ध जयन्तीको तयारीको विषयमा पनि तपाईँलाई जानकारी दिन चाहन्छौँ। र आजको यस एपिसोडमा, आजको यस कार्यक्रममा सोमबारे बजार गोरुबथानको यो कर्म ड्रुपग्युड्लिङ गुम्बाबाट म पुरन मगर, क्यामेराम्यान लेनिनको राई साथमा हेरिरहनुहोस् हेलो वेब 24। नमस्ते, जय हिन्द।